यो महामारीमा कोही चिकित्सकले काम नगरेको भए अवस्था कस्तो हुन्थ्यो, कल्पना गर्न सकिन्छ? अह, सकिँदैन। आफ्नो ज्यानको ख्याल नगरिकन रात दिन एक गरेर चिकित्सकहरू बिरामीको सेवामा खट्नु भएको छ। तर फिर्तामा माया र सम्मानको त कुरा छोडिदिनुस्, लाठी र लात्तीको वर्षा भइरहेको छ। आफ्नो नजिकको मान्छे गुमाउनु जस्तो ठुलो पीडा केही पनि हुँदैन, तर पीडा भयो भन्दैमा निर्दोष चिकित्सकमाथि हातपात गर्नु कतिसम्म लज्जास्पद होला। चिकित्सकहरू मानिसको ज्यान बचाउनको लागि हो, मार्नको लागि होइन। त्यसैले यस मुस्किल घडीमा काम गरिरहनु भएको सम्पूर्ण चिकित्सकहरूलाई काम गर्न सहज वातावरण बनाऊ, सम्मान गरौँ, सभ्य नागरिकको पहिचान दिउँ। यसै विषयलाई मध्यनजर गर्दै हामी सिएमजी क्रिएटिभ मेडिकोज ग्रुपको टोलीले चिकित्सक र चिकित्सा शास्त्री अध्ययनरत विद्यार्थीहरूको राय मागेका थियौँ। यो कतिसम्म सही हो भनेर सोधेका थियौँ। देशमा लकडाउनको अवस्था भएका कारण सबैजनालाई भिडियो मार्फत राय दिन अनुरोध गरेका थियौँ। यो सम्पूर्ण भिडियोहरू आफ्नो आफ्नो घरबाट सुरक्षित साथ बनाइएको हो। आउनुहोस्, यो घटनाबारे उहाँहरूको भनाइ के छ हेरौँ। अबको आवाज र भिडियो उहाँहरूको।
नमस्ते, म doctor Pragya Shri Chamlagai, BDS from Nepal Medical College र हालसालै एज अ डेन्टल सर्जन बिर्तामोड झापामा कार्यरत छु। भर्खरै नेपाल मेडिकल कलेजमा चिकित्सकमाथि भएको हमलाको बारेमा त हामी सबैजना सचेत नै छौँ र यो पहिलोचोटि भएको घटना होइन। यस्तो घटनाहरू पहिला पनि धेरैचोटि भइसकेका छन्। म यसबारेमा एउटा के भन्न चाहन्छु भने, कुनै पनि चिकित्सकले कहिले पनि म मेरो बिरामीलाई हानि गर्छु, नराम्रो गर्छु भनेर सोचेको चाहिँ कहिले पनि हुँदैन। यसरी दिन रात नभनिकन बिरामीको सेवामा खटेको चिकित्सकलाई यस्तो व्यवहार गर्नु 100% गलत हो। We all need to raise voice against it and violence against doctors must be stopped.
I have been deeply distressed by the incident that happened at NMC. This isn't happening for the first time. We have been facing this torment since long. But I am not shocked. I actually am hurt and broken, afraid and shaken. What's the worth of working in such pandemic, risking our lives, staying away from our families just to save yours, if this is what we get in return? Why are we doing this and for whom? Are we even worth the pain? I don't say doctors don't ever make mistakes, but we have a legal way of handling medical negligence. So please, I wrung my hands together. Don't let our courage burst, because if the last rim of our courage gets crushed, we will be forced to put a full stop to our services, resulting in stoppage of some of the patient's heartbeats. चोट शरीरमा मात्र होइन, मन, मस्तिष्क र हौसलामा लागेको छ। चेतना भया डाक्टर नर्सको हिम्मत टुट्नुको अर्थ पूर्ण विराम लाग्नु हो हाम्रो कार्य सेवा र हजुरको सुस्वास्थ्यमा।
चिकित्सकहरूमाथि भएको हातपात, कुटपिट र दुर्व्यवहार घटनाले हामी सबै चिकित्सकहरूलाई अत्यन्त दुखित तुल्याएको छ। यसरी मानव जगतको अस्तित्व जोगाउन भनेर हिँडेको छोराछोरीको सेतो एप्रोनमा रातो रगत लेपिँदाखेरि कुन चाहिँ आमाको आँखाबाट आँसु नझर्ला र भन्नुहोस् त? कि हामी संवेदनहीन छौँ र? यदि हामी आफैलाई चोट लाग्यो भने हामी तपाईँको उपचार कसरी गर्ने? अब हामी आफूलाई जोगाउने कि तपाईँहरूको स्वास्थ्यको ख्याल गर्ने? भनिन्छ भगवान्को दोस्रो रूप हो चिकित्सक, तर यसरी बारम्बार दुर्व्यवहार सहिरहनु पर्ने र चुपचाप बस्नुपर्ने भगवान् अब हामीलाई बन्नु छैन। हामीलाई मान्छे नै बन्न दिनुहोस्, तर यो अपमान र दुर्व्यवहारको प्रसाद हामीमाथि नचढाउनुहोस्। यो अत्यन्त निन्दनीय छ। अब यस्ता घटनाहरूले चिकित्सकहरूको मनोबल गिर्ने मात्रै होइन, उठ्नै नसक्ने गरी बजारिन पनि सक्छ। त्यसैले सभ्य नागरिकको परिचय दिनुहोस्, सभ्य समाज निर्माण गर्नुहोस्।
विश्वव्यापी फैलिएको महामारी कोभिड-19को समयमा हामी सबै चिकित्सकहरू आफ्नो र आफ्नो परिवारको ज्यान जोखिममा राखेर तपाईँहरूको स्वास्थ्य सेवाको लागि तत्पर रहेका छौँ। यस विषम परिस्थितिमा यदि चिकित्सकमाथि हातपात गरी तालीको सट्टा गाली पाउँदा हामी सबै चिकित्सकहरूको मनोबल घटिरहेको छ। तसर्थ सबैले संयम भई यस विषम परिस्थितिमा चिकित्सकको कर्तव्यमा बाधा नपुर्याउन र चिकित्सकको मनोबल दह्रो बनाउन मद्दत गर्न अनुरोध गर्दछु।
It's totally unacceptable to blame doctors and assault them without knowing the facts, because a crucial step that we take before becoming a doctor is an oath to do no harm.
So how can we harm our own patients? This is the thing that everybody needs to understand, and the dispute between doctors and patients are not to be sorted through violence. So stop targeting doctors. We have had enough and we can't lose more of our dignity.
कोभिड-19 को विश्वव्यापी महामारीको बेलामा स्वास्थ्यकर्मीहरू फ्रन्टलाइनर्सको रूपमा काम गरिराख्नु भएको छ र यस्तो अवस्थामा एनएमसीमा डाक्टरमाथि भएको व्यवहार एकदम निन्दनीय छ। तपाईँहरू आफै भन्नुहुन्छ डाक्टरहरू भगवानको दोस्रो रूप हो। अब आफै सोच्नुहोस् त, के डाक्टरहरूले आफ्नो बिरामी मार्लान् र? डाक्टरहरू आफ्ना बिरामी मार्ने त के, उनीहरूलाई सानो चोट पुर्याउने कल्पना समेत गर्न सक्दैनन्। त्यसैले सेतो कोटमाथि रातो छिटा नलगाऊँ। सकिन्छ डाक्टरहरूलाई सम्मान गरौँ, धन्यवाद दिउँ। सकिँदैन भने डाक्टरहरूमाथि कुटपिट चाहिँ नगरौँ।
It chokes me to hear the violence against the doctors every other day. We are the healers, not the gods. We are humans, we also have emotions. Often one moment, doctors are considered as God just because we should be able to revive the patient no matter what. And the next moment, we are considered as criminals just because we can't be able to meet the expectation of the patient. And don't forget, during this pandemic, frontline soldiers are working an extra hour to stop the spread of novel coronavirus to save your lives. But what they are getting in return is abuses, attacks, and discrimination followed from hospital to home.
नेपालमा चिकित्सकमाथि हातपात भएको घटना यो पहिलोचोटि मात्र होइन। यस्तो घटना धेरैचोटि घटिसकेको छ। यस्तो जोखिमपूर्ण अवस्थामा कसरी काम गर्छन् नेपालका चिकित्सकहरू? कतिन्जेल सहने? यसरी नै सहने हो भने नेपाली जनताले चिकित्सक मारेको खबर सुन्न धेरै दिन कुर्नुपर्छ जस्तो लाग्दैन। त्यसैले अस्ति नेपाल मेडिकल कलेज जोरपाटीमा जुन घटना भयो, त्यसको दोषीलाई छानबिन भएर चाँडोभन्दा चाँडो कारबाही होस्। I support jail without bail.
We will keep our promise. We will keep our word. We are willing to risk all we have and sacrifice our lives so that the whole world can live and enjoy theirs. All we ask for in return, peace. We are here to help you. Help us help you.